अन्तर्राष्ट्रिय बाल अधिकार दिवस सोमबार लमजुङमा विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। बाल अधिकार दिवसको अवसरमा जिल्ला बाल कल्याण समिति लमजुङले बालबालिका लक्षित कार्यक्रमको आयोजना गरेको थियो। सोही अन्तर्गत बालबालिकाहरूलाई रचनात्मक र क्षमता अभिवृद्धि गराउने उद्देश्यले बाल मैत्री शासन बाल अधिकारको सम्मान भन्ने नारासहित दिवस मनाइएको हो। दिवसको अवसरमा जनविकास मावि बेसी सहर चण्डालामा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइएको हो। कार्यक्रममा जिल्ला बाल कल्याण समिति लमजुङका अध्यक्ष एवं प्रमुख जिल्लाधिकारी युवराज मैनालीको प्रमुख आतिथ्यता रहेको थियो। प्रमुख अतिथि मैनालीले बालबालिकालाई माया ममता दिएर पठन पाठन अध्ययन अध्यापन गराउनु पर्ने बताउनुभयो। उहाँले बालबालिकाहरूलाई शारीरिक र मानसिक असर पर्ने गरी दबावमा कुनै पनि काम लगाउन नहुने भन्दै बाल शोषणको अन्त्य आफ्नो परिवारबाट सुरु गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा महिला तथा बालबालिका कार्यालयका महिला विकास अधिकृत एवं जिल्ला बाल कल्याण अधिकारी विष्णुमाया पौडेलले 16 वर्ष मुनिका बालबालिकालाई शारीरिक र मानसिक दुर्व्यवहार गर्नु अपराध भएको बताउनुभयो। उहाँले यस्तो गरेमा कानुन अनुसार कारबाही हुने बताउनुभयो। उहाँले सरकारले बालबालिकाको शिक्षा, स्वास्थ्य लगायत अधिकार सुनिश्चित गर्नका लागि सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गरेर काम गरिरहेको बताउनुभयो। उहाँका अनुसार सन् 1987 देखि नेपालमा विधिवत रूपमा बाल अधिकार आन्दोलन सुरु भए यता बाल स्वास्थ्य, बाल शिक्षा, बाल सहभागिताको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल भएको हो। हरेक वर्षको नोभेम्बर 20 लाई बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाउने गरिन्छ। सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्र संघले बाल अधिकार महासन्धि अनुमोदन गरेको दिनको स्मरणमा हरेक वर्ष यो दिवस मनाउने गरिएको हो। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार विश्वमा 5 देखि 17 वर्ष उमेरका लगभग 160 करोड बालबालिका बाल आश्रममा रहेका छन्। बाल अधिकार दिवसका अवसरमा मावि जिल्ला स्तरीय निबन्ध प्रतियोगिताको आयोजना पनि गरिएको थियो। जिल्ला प्रतियोगितामा जनकल्याण मावि उदयपुरकी कक्षा 10 मा अध्ययनरत सुचिता अधिकारी प्रथम, मनकामना मावि भकुण्डेका स्वस्तिमा खत्री द्वितीय र लक्ष्मीनारायण मावि अर्चलबोटका सुनिल मराठा तृतीय भएका छन्। प्रथम हुनेलाई क्रमशः नगद रु 5000, 4000 र 3000 पुरस्कार प्रदान गरिएको छ। बेसी सहर नगरपालिकाको वडा नम्बर 2 भकुण्डेमा सञ्चालन हुन लागेको खानेपानी आयोजनामा श्रमदान गर्न अमेरिकाबाट 17 जनाको समूहलाई आइतबार भव्य स्वागत गरिएको छ। स्थानीय खानेपानी आयोजनाका लागि अमेरिकाबाट आउनुभएका चोइस नेपालका संस्थापक 83 वर्षीय जेम्स मेफिल्डको नेतृत्वमा रहेको 17 जनाको टिमलाई स्थानीयले नाचगान सहित भव्य स्वागत गरेका हुन्। टोलीलाई आमा समूह बाल कल्याण माविका शिक्षक तथा विद्यार्थी र स्थानीयवासीले गाउँमा खानेपानी सञ्चालन हुन लागेको खुसियालीमा भव्य स्वागत गरेका हुन्। कार्यक्रममा स्थानीय आमा समूह बाल कल्याण र मनकामना माविका विद्यार्थीहरूले नाचगान सहित माला र टीका लगाएर टोलीलाई स्वागत गरेका थिए। स्वागतले खुसी भएका अमेरिकाबाट आएका टोली र आमा समूहसँग सँगै नृत्य समेत गरेका थिए। एलजीएससी तथा चोइस नेपालको 1 करोड 20 लाख सहयोग र स्थानीय साझेदारीमा सञ्चालन हुन लागेको खानेपानी आयोजनाबाट वडाभित्रका भकुण्डे, धुपीचौर, च्यामिरे, आरुबोटे, डाँडा थोक लगायतका क्षेत्रका करिब 300 घर लाभान्वित हुने अपेक्षा गरिएको छ। कार्यक्रममा चोइस नेपालका संस्थापक 83 वर्षीय जेम्स मेफिल्डले स्थानीयको स्वागतले आफू धेरै खुसी भएको भन्दै सकारात्मक र कल्याणकारी काममा लाग्न सबैलाई आग्रह गर्नुभएको थियो। स्वागत कार्यक्रममा चोइस नेपालका कन्ट्री डाइरेक्टर प्रतीक शर्माले सबै मिलेर आयोजना सम्पन्न गर्नुपर्ने बताउँदै आयोजना सञ्चालन गर्नु पूर्व नै यो क्षेत्रसँग आत्मीय भावना बढेको बताउनुभयो। भकुण्डे खानेपानी तथा उपभोक्ता सरसफाई समितिका अध्यक्ष गोविन्द खड्काको अध्यक्षतामा भएको कार्यक्रममा लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापा, नेपाल पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष कृष्ण केसी, स्थानीय आमा समूहबाट दुर्गा श्रेष्ठ लगायतले स्वागत तथा आयोजना व्यवस्थित रूपमा सम्पन्न होस् भन्ने शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन बाल कल्याण माविका शिक्षक एवं बुद्धिजीवी अमृत सुवेदीले गर्नुभएको थियो। अमेरिकाबाट आएको 17 जनाको टिमले 4 दिनसम्म आयोजना सञ्चालन गर्ने, क्षेत्रमा बसेर श्रमदान गर्ने कार्यक्रम रहेको छ। स्थानीय उपभोक्ताले पनि दैनिक रूपमा उनीहरूसँगै श्रमदान गर्ने कार्यक्रम रहेको उपभोक्ता समितिका सचिव बाबुराम खड्काले बताउनुभयो। कार्यक्रममा वडा नम्बर 2 का वडा सदस्य बुद्धि विक्रम शाही, बाल कल्याण माविको प्रधानाध्यापक तीर्थ नेउपाने, सहायक प्र भरत खड्का लगायत आमा समूह, युवा क्लब, शिक्षक, विद्यार्थी र स्थानीयवासीको उल्लेख्य सहभागिता रहेको थियो। मकवानपुर थाहा नगरपालिकाको जनकल्याण माध्यमिक विद्यालयमा चोइस नेपालको सहयोगमा डोटेरा समूह अमेरिकाका स्वयंसेवकहरूलाई अतिथि सत्कार तथा विदाई गरिएको छ। जनकल्याण व्यवस्थापन समितिका अध्यक्ष राजीव कुमार साङताङको सभाध्यक्षतामा विद्यालयका प्राचार्य सानोभाइ कार्कीले डोटेरा समूह तथा चोइस नेपालका अतिथिहरूको आतिथ्यता कार्यक्रम भएको हो। थाहाको जनकल्याण माविमा 23 वैशाखमा 35 अमेरिकी स्वयंसेवकहरू आएका थिए। पालुङ प्राथमिक स्वास्थ्य चौकीमा चोइस नेपालको 1 करोड 10 लाख अनुदान, थाहा नगरपालिकाको 20 लाख बजेट र उपभोक्ता समूहको 5 लाख गरी कुल 1 करोड 35 लाखको लागत सहयोगमा निर्माण सुरु भएको छ। 15 शैय्याको सुविधा सम्पन्न पालुङ भोलिन्टियरहरूले स्वयंसेवकको रूपमा काम गरेका थिए। त्यसैगरी जनकल्याणमा बन्दै गरेको 2 कोठी कृषि प्रयोगशालामा पनि 3 दिनसम्म स्वयंसेवकको रूपमा काम गरेका थिए। समूहले दमनमा रहेको दसिङ्ग्रे तेलको डिस्टिलरीलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी बढीभन्दा बढी तेल उत्पादन गर्न सकिन्छ र अहिले कसरी प्रयोग भइरहेको छ भन्ने विषयमा जानकारी लिएको चोइस नेपालका कन्ट्री डाइरेक्टर प्रतीक शर्माले जानकारी दिनुभयो। लमजुङको पहिलो र एकमात्र टेलिभिजन लमजुङ टेलिभिजनको प्रस्तुति dancing reality show Lamjung dance champ season 2 को अन्तिम तथा खुदी अडिसन मक्सिर 16 गते हुने भएको छ। मक्सिर 16 गते हुने खुदी अडिसनको तयारी भइरहेको लमजुङ टेलिभिजनले जनाएको छ। अमर मावि खुदीमा हुने अडिसनको फारम लमजुङ टेलिभिजनको कार्यालय बेसीसहर र खुदीको पौडी स्टेसनरीमा गएर भर्न सकिनेछ। कार्तिक 25 गते बेसीसहर अडिसनबाट सुरु भएको लमजुङ डान्स च्याम्पको खुदी अडिसन मक्सिर 9 गते हुने भनिएको खुदी अडिसन आगामी मक्सिर 10 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका कारण पछाडि सारिएको हो। लमजुङ डान्स च्याम्प सिजन 2 लाई किरण फेन्सी एन्ड बेबील्यान्ड बेसी सहरले मुख्य प्रायोजन गरेको छ। त्यसैगरी लमजुङ सेवा समाज कतारका अध्यक्ष बेसी सहर नगरपालिका 2 भकुण्डे निवासी Vishnulal Shrestha, Greenland contracting and clinic Doha कतारका पूर्ण बहादुर पोखरियाले प्रायोजन गर्नुभएको छ। Darpan ladies and kids wear Besisahar, Jayalakshmi सुनचाँदी पसल बेसी सहर, सूर्य टेलरिङ भटुवा, जयबुद्ध ज्वेलरी बेसी सहरले सहप्रायोजन गरेको छ।